स्रोत र खर्च क्षमता भुलेर सरकारले छुट सुविधा र वृद्ध भत्ता सहितको मतदाता रिझाउने गरी 17.5 अर्ब बराबरको बजेट ल्याउँदै, 17.5 खर्ब बराबरको बजेट ल्याउँदै सरकारको सार्वजनिक ऋण 18 खर्ब 48 अर्ब रुपैयाँ नाघ्यो। चितवन महाधिवेशनबाट शक्तिशाली बनेका एमाले अध्यक्ष ओलीको पहिलो 6 महिने कार्यकाल निराशाजनक। स्थानीय तह निर्वाचन, संसद अवरोध तथा पार्टीहरूसँगको सम्बन्धमा ओलीको रणनीति कमजोर रहेको टिप्पणी। अमेरिकी उपमन्त्रीले तिब्बती शरणार्थीलाई भेटेपछि नेपालमा भूराजनीतिक तनाव निम्त्याउन सक्ने चिन्ता व्यक्त। सन्तुलित कूटनीतिका लागि सरकारलाई विज्ञहरूको सुझाव। फ्रान्स र जर्मनीद्वारा युक्रेनसँग वार्ताका लागि रुसलाई दबाव। र च्याम्पियन्स लिग फुटबलको उपाधि रियल मड्रिडलाई लिभरपुल 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
स्रोत र खर्च क्षमता बिर्सेर सरकारले छुट सुविधा, तलब तथा भत्ता वृद्धि र मतदाता रिझाउने कार्यक्रम सहित ठूलो आकारको बजेट ल्याउने भएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार आज अपराह्न 4 बजे संसदमा पेश गरिने आगामी आर्थिक वर्षको बजेट करिब 17 खर्ब रुपियाँको हुनेछ। बजेट निर्माणमा संलग्न अर्थका एक अधिकारीले भने कम्तीमा 17.25 खर्ब, बढीमा 17 खर्ब 45 अर्ब हुने गरी बजेट बनिरहेको छ। त्यसको अन्तिम आँकडा आज बिहान मात्र थाहा हुनेछ। अर्थका ती अधिकारीले भनेअनुसारको बजेट चालु आर्थिक वर्षको भन्दा 2 खर्ब रुपियाँ बढी हो। चालु आर्थिक वर्षका लागि अर्थमन्त्री जनार्दन शर्माले 16 खर्ब 32 अर्ब रुपियाँको बजेट ल्याउनु भएको थियो। सो बजेट पुरै खर्च हुन नसक्ने भएपछि अर्धवार्षिक समीक्षा मार्फत आकार घटाउँदै 15 खर्ब 46 अर्ब रुपियाँको बनाइएको छ। सो बजेट समेत पुरै खर्च हुन सक्ने स्थिति छैन। बजेट जेठ 13 सम्म करिब 60% अर्थात् 9 खर्ब 58 अर्ब रुपियाँ मात्रै खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको पुरै बजेट सक्न 1.5 महिनामा 8 खर्ब 88 अर्ब रुपियाँ खर्च गर्नुपर्छ, जुन सम्भव छैन। यो वर्षकै खर्च गर्न नसकेको सरकारले झन आकार बढाएर बजेट ल्याउन लागेको हो। आगामी आर्थिक वर्षको बजेट पनि स्रोत र खर्चका अवास्तविक आँकडा राखेर तयार गरिएको छ। बजेट निर्माणमा संलग्न अधिकारीहरूका अनुसार आउँदो वर्षको बजेटका लागि 12 खर्बदेखि 12.25 खर्ब रुपियाँसम्म रकम राजस्वबाट स्रोत जुटाउने लक्ष्य राखिएको छ। ती अधिकारीले भने त्यसबाहेक 2.5 खर्ब रुपियाँ आन्तरिक ऋण उठाइनेछ। 2.25 खर्ब भन्दा बढी रकम वैदेशिक ऋणबाट स्रोत जुटाइनेछ। बाँकी करिब 50 अर्ब रुपियाँ वैदेशिक अनुदान तथा सहायताबाट प्राप्त हुने अनुमानका साथ बजेट बनाइरहेका छौं। ती अधिकारीका अनुसार चालु शीर्षकमा 10.5 खर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। पुँजीगत खर्चतर्फ 4.75 खर्ब रुपियाँ छुट्याइएको छ।
सरकारले तिर्न बाँकी ऋण करिब 18.5 खर्ब पुगेको छ। नेपालको सार्वजनिक ऋण चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको 18 खर्ब 48 अर्ब 19 करोड रुपियाँ बराबर पुगेको छ। सार्वजनिक आर्थिक सर्वेक्षण अनुसार सरकारले 8 खर्ब 63 अर्ब 19 करोड रुपियाँ आन्तरिक र 9 खर्ब 84 अर्ब 99 करोड रुपियाँ बाह्य ऋण तिर्न बाँकी छ। पछिल्लो 5 वर्षमा सरकारको ऋण दोब्बर भएको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 74-75मा यस्तो ऋण 9 खर्ब 17 अर्ब बराबर थियो। त्यस यता सार्वजनिक ऋण 2075-76मा 10 खर्ब 48 अर्ब, 76-77मा 14 खर्ब 33 अर्ब, 77-78मा 17 खर्ब 37 अर्ब रुपियाँ बराबर पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनामा मात्र सरकारको ऋण दायित्व 1 खर्ब 11 अर्ब रुपियाँले बढेको छ। 78 असार मसान्तसम्म सरकारको ऋण 17 खर्ब 37 अर्ब रुपियाँ बराबर थियो। हरेक वर्ष ऋण बढेसँगै तिर्नुपर्ने सावा र ब्याज पनि बढ्दै गएको छ। सरकारले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 66 अर्ब 47 करोड रुपियाँ बराबर सावा ब्याज तिरेको छ। सावा ब्याज भुक्तानीमा खर्च भएको यो रकम कुल संघीय खर्चको तुलनामा 10% बराबर हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालले उत्तर छिमेकी मुलुकको एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै आएको छ। तिब्बती शरणार्थीको गतिविधि नियन्त्रण गर्ने तथा अन्य पक्षबाट हुने चीन विरोधी क्रियाकलाप हुन नदिन नेपाल सरकारको अडान हो। तर हालै नेपाल भ्रमणमा आएकी अमेरिकी उपमन्त्री उजरा जेयाले काठमाडौँमा तिब्बती शरणार्थीको गुम्बाको भ्रमण गरी उनीहरूसँग भेटघाट गरेको विषयले भू राजनीतिक तनाव निम्त्याउने चिन्ता व्यक्त भएका छन्। विज्ञहरूले भू राजनीतिक दबाव र चाप हटाउन सरकारले सन्तुलित भूमिका खेल्नुपर्ने सुझाव दिएका हुन्।
दुई ढुङ्गा बीचको तरुल भन्ने कथन अनुसार पछिल्ला केही कूटनीतिक घटनाक्रमले नेपाल भूराजनीतिको भुमरीमा फस्न सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। त्यही चिन्ताका बीच अमेरिकी उपमन्त्रीले काठमाडौँ बसाइका क्रममा उत्तरी छिमेकीको मनमा चिसो पस्ने गरी तिब्बती शरणार्थीलाई भेटेपछि कूटनीतिक मामिलालाई तरंगित बनाएको छ। यही मेसोमा पूर्व प्रधानमन्त्री एवं प्रतिपक्षी दलका नेता केपी ओलीले संसदमा बोल्दै भन्नुभयो,
म भन्न चाहन्छु, गठबन्धन सरकारले हाम्रो परराष्ट्र नीतिको असंलग्नता, न्यायोचितता, तटस्थता, निष्पक्षता र स्वतन्त्रतामाथि प्रहार नगरोस्। राष्ट्रिय स्वाधीनता र अखण्डता कमजोर हुने कुनै षड्यन्त्र भित्रभित्रै नगरोस्। नेपाल एक चीन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छद्म मुखले एउटा कुरो व्यवहारमा अर्को कुरो होइन, वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने यस नीतिमा अडिग छ कि छैन?
अमेरिकी सहायताको एमसीसी सम्झौताको सन्दर्भमा चिनिया पक्षले राखेको चासो र चिन्तायुक्त अभिव्यक्तिको सन्दर्भमा अमेरिकी उपमन्त्रीको भेटघाटले भूराजनीतिको चाप काठमाडौँमा बढ्दै गएको देखिन्छ। कतिपयले शरणार्थी जस्तो संवेदनशील विषयलाई भूराजनीतिक मुद्दाको विषय बन्न दिन नहुने जानकारहरूको भनाइ छ। एमाले नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली भन्नुहुन्छ,
यो विषयलाई राजनीतिकरण गर्दा तपाईँ ठेक्न सक्नुहुन्छ। सम्माननीय सभामुख महोदय, यहाँ मार्फत मेरो प्रश्न छ सरकारलाई, यस्तो संवेदनशील मुद्दामा एउटा राष्ट्रतिर ढल्किने गरिकन नेपालले यो दबाव थेग्न सक्छ? हिजो तपाईँहरूले एमसीसी को बारेमा त्यस्तै गर्नु, त्यो नितान्त नेपाल र अमेरिकाको द्विपक्षीय विषय थियो, तर गिजोल्दा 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 तपाईँहरूले त्यसलाई भूरान्तिक विषय बनाउनु भयो। आज शरणार्थी विषयलाई त्यसै गरी एउटा भूरान्तिक विषय बनाउँदै हुनुहुन्छ। कता जाँदैछ नेपालको बाह्य सम्बन्ध? नेपालको स्वतन्त्र परराष्ट्र नीतिको आधारभूत संरचनाहरूलाई यसरी खलबलाउँदै जाने कुराले हामी कता कहाँ पुग्छौँ?
भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा बदलाव आइरहेकाले सरकार गम्भीर हुनुपर्ने धारणा विज्ञहरूले राखेका छन्। दीर्घकालीन असर पर्ने र मुलुकको हित विपरीत हुने कूटनीतिक क्रियाकलापलाई लिएर संवेदनशील हुनुपर्ने उनीहरूको सुझाव छ। नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष डाक्टर सूर्यनाथ भट्टराईले भन्नुभयो,
आफ्नो राष्ट्रिय हितको संरक्षण गर्ने हो भन्नु भएन, राष्ट्रिय हित कहाँ छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अब हामी चाहिँ अहिले अमेरिका र भारत समेत मिलेर चाहिँ चिनको विरोधमा जुन एक किसिमको चाहिँ अनेक किसिमको कार्यविधिहरू गरिराखेका छन्। अब त्यो हामी हाम्रो चाहिँ स्वार्थको लागि कति हित गर्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। र चाहिँ अहिले भनौँ चिन चाहिँ हाम्रो यस्तो नजिकको चाहिँ मैत्रीपूर्ण छिमेकी हो।
अमेरिकी उपमन्त्री उजरा जियाले काठमाडौँमा तिब्बती शरणार्थीलाई भेट्दा संवेदनशीलता अपनाउन नसकेको परराष्ट्र मामिलाका जानकारले बताएका छन्। परराष्ट्र विज्ञ दिनेश भट्टराई परराष्ट्र मन्त्रालयले पहिले नै ब्रिफिङ गरे पनि कूटनीतिक मर्यादा विपरीत अमेरिकी पक्षले भेटघाट गरेको बताउनुहुन्छ।
डिस्करेज गरेकै थियो होला, त्यतातिर नगइदिनुहोस् भन्ने। अब उहाँहरूले पनि हाम्रो पोलिसी बुझेर म यतातिर जाने प्रोग्राम छ, के गरौँ भनेर चाहिँ उहाँले त्यो हामीलाई खबर गर्दा चाहिँ जानुपर्ने थियो। अब यो हाम्रो पाहुना, उहाँ त हाम्रो गेस्ट हो, उहाँको मुभमेन्ट, उहाँ कहाँ जानुहुन्छ, के कुरा गर्नुहुन्छ, कसलाई भेट्नुहुन्छ, त्यो हाम्रो चासोको विषय रहन्छ जोसुकै आए पनि। त्यसैले सरकारले, मेरो विचारमा सरकारले उहाँलाई पक्कै पनि सूचना गरेको थियो होला।
कूटनीतिज्ञको भेटघाटले उत्पन्न गराएको विवाद र विरोधका अन्त्यका लागि अब सरकारले सन्तुलित भूमिकालाई निर्वाह गर्नुपर्ने देखिएको छ। छिमेकी र मित्र राष्ट्रसँग सन्तुलन कायम गर्दै मुलुकको हित र विकासमा कूटनीतिको प्रयोग सर्वाधिक महत्व पक्ष हो, जसबाट अहिले देखिन थालेका भूराजनीतिको दबाव र चापलाई सहज अवस्थातर्फ डोर्याउनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको भूमिलाई कुनै पनि मुलुक विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको छ। सरकार एक चीन नीतिप्रति प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै उहाँले भन्नुभयो,
नेपाल एक चीनप्रति दृढ छ। छिमेकी मित्र राष्ट्र विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिन नेपाल सरकार सचेत छ। विगतमा चीन विरुद्ध नेपालमा सक्रिय संस्थालाई मैले म प्रधानमन्त्री भएको बेला रोक लगाएको स्मरण गराउन चाहन्छु। बीआरआई लगायतका अन्य विकास सहायता प्राप्त गर्ने विषयमा राष्ट्रिय आवश्यकता, क्षमता, उपादेयताको आधारमा निर्धारण हुने भएकोले नेपाल सरकारले बुद्धिमत्ता ढङ्गले यस्ता विषयमा उचित निर्णय गर्ने नै छ।
प्रधानमन्त्री देउवाले स्थानीय तह निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको उल्लेख गर्नुभयो। छिटपुट घटनालाई लिएर निर्वाचनमाथि प्रश्न उठाउन नमिल्ने उहाँको भनाइ थियो।
साधन स्रोतको सीमितताका बीच पनि निर्वाचन समग्रतामा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। छिटपुट घटनालाई लिएर निर्वाचनको समग्र प्रक्रिया र परिणाममा संशय व्यक्त गर्नु उपयुक्त हुँदैन। साधारण जनता नै यसको निर्णायक शक्ति भएकोले जनमतको कदर गर्नुको विकल्प छैन।
कोभिड नियन्त्रण र खोप प्रदानमा सरकार सफल भएको प्रधानमन्त्री देउवाले दावी गर्नुभएको छ। आर्थिक संकट समाधान गरी जनजीवनलाई सामान्य बनाइने उहाँले बताउनुभयो।
यसबाट हाम्रो अर्थतन्त्रमा पुग्न सक्ने बाह्य चापको जोखिमलाई सम्बोधन गर्दै आर्थिक पुनरुत्थानका कार्यक्रम मार्फत जनजीवनलाई सामान्य अवस्थामा ल्याउन सक्ने नीति तथा कार्यक्रमको आवश्यकता छ। प्रस्तुत नीति तथा कार्यक्रमले यसै आत्मालाई आत्मसात गरेको छ। प्रस्तुत नीति तथा कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्दै ऊर्जा, पर्यटन, यातायात, कृषि र सूचना प्रविधिलाई विकासको मुख्य सम्भाग क्षेत्रको रूपमा अघि बढाएको छ।
यसैबीच सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। संसदको हिजोको बैठकले नीति तथा कार्यक्रम बहुमतले पारित गरेको संसद सचिवालयले जनाएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी ओलीलाई कुनै दलसँग गठबन्धन नगरी फेरि प्रधानमन्त्री बन्न चुनौती दिनुभएको छ। ओली माओवादी केन्द्रको समर्थनमा दुई पटक प्रधानमन्त्री बनेको चर्चा गर्दै दाहालले आगामी चुनावबाट प्रधानमन्त्री बनेर देखाउन चुनौती दिनुभएको हो। संसदमा हिजो सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले भन्नुभयो,
बैशाखी टेकेर चाहिँ हिँड्नेमा हामी छैनौँ भन्नुभयो उहाँले। म त्यहीँ अगाडि छु, उहाँको र मेरो आँखा जुधेको छ। उहाँ आज त आँखा जुधाउन आउनु भएन। उहाँ मेरो अगाडि कम्तीमा पनि जसको सहयोगमा उहाँ दुईचोटि प्रधानमन्त्री बन्नुभयो, यो बैशाखी हो कि सहयोग हो? माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो उहाँ। एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो, दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ, तपाईँ एमालेको प्रधानमन्त्री हुनुहोला।
सत्ताबाट हटेपछि स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा पनि ओलीको अहंकार र दम्बमा कमी नआएको दाहालको भनाइ थियो। आफू अझै पनि एमालेका नेता कार्यकर्तासँग सहकार्य गर्न सकिने विश्वासमा रहेको उहाँले बताउनुभयो।
यो प्रवृत्ति जसमा यति धेरै अहंकार, यति धेरै दम्भ र यति धेरै निषेधात्मक प्रवृत्ति नहुने हो भने अरू सबै नेकपा एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न म कठिन हुने देख्दिनँ। तर यो प्रवृत्ति यति हुँदा पनि अझै अझै उहाँले जसरी घोचपेच गर्नुभयो, जस्ता सस्ता शब्द बाण प्रहार गर्ने कोसिस गर्नुभयो, यसले म निकै चिन्तित भएको छु।
स्थानीय तहको निर्वाचन र सरकारको नीति कार्यक्रमबारे प्रतिपक्षी एमालेको नेतृत्वले झुटो बोलेको दाहालको भनाइ थियो। उहाँले पार्टीको विवादलाई लिएर संसद भङ्ग गर्ने गल्ती ओलीले गरेको समेत दावी गर्नुभयो।
सदन विघटन गरिएको होइन। के त्यसरी सदन विघटन गर्ने अधिकार संविधानले दिएको छ? कुनै पनि लोकतान्त्रिक प्रणालीमा पार्टीभित्र भएको विवादको विषयलाई लिएर एउटा सार्वभौम संसदलाई विघटन गर्ने, अपराध गर्ने छुट कसैलाई दिन्छ लोकतन्त्रभित्र? त्यो काम नेपालमा भएको होइन। त्यो मैले अहिले विश्लेषण गरेर भनेको पनि होइन। त्यो स्वयं प्रतिपक्षी, अहिलेको प्रतिपक्षी दलको नेताले सार्वजनिक रूपमा भन्नुभएको छ। किन विघटन गरियो भन्दा मलाई पार्टीभित्र काम गर्न दिइएन।
एमालेका कतिपय नेताले शान्ति प्रक्रियाको भावना विपरीत अभिव्यक्ति दिएको दाहालको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। पार्टीभित्रका असन्तुष्ट मत दबाएर चितवन महाधिवेशनबाट दोस्रो पटक एमालेको शक्तिशाली अध्यक्ष बनेका केपी शर्मा ओलीको कार्यकालको पहिलो 6 महिना निराशाजनक देखिएको छ। मंसिर दोस्रो साता सौराहामा भएको दशौं महाधिवेशन मार्फत अध्यक्ष चुनिएका ओलीले चुनाव मार्फत सत्ता राजनीतिमा फर्कने चाहना राखे पनि उहाँका रणनीतिहरूमा एकपछि अर्को धक्का लागेको हो। तत्कालीन वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल सहितको पार्टी विभाजन गरी एकीकृत समाजवादी बनाएपछि एमालेमा ओली थप शक्तिशाली हुनुभएको थियो। सांगठनिक र हैसियत दुवै तरिकाले आफूलाई टक्कर दिने नेता नहुँदा ओलीको एकल वर्चस्व थियो। यतिसम्म कि ओलीकै निर्णय एमालेको निर्णय हुँदै आएको छ। पार्टीभित्र उहाँलाई चुनौती दिने र उहाँको प्रस्तावलाई अस्वीकार गर्ने कोही नेता छैनन्। उहाँलाई चुनौती दिने नेताहरू भीम रावलदेखि घनश्याम भूषालसम्म अहिले भूमिकाविहीन छन्। एमालेकै पदाधिकारीहरूका अनुसार गएको 6 महिनामा पार्टी अध्यक्ष ओली मूलत 4वटा विषयमा असफल हुनुभएको छ। 78 माघ 12मा भएको राष्ट्रिय सभा निर्वाचन, गत वैशाख 30मा भएको स्थानीय तह निर्वाचन, संसद अवरोध, पार्टीभित्रका असन्तुष्ट मतलाई सम्बोधन र अन्य पार्टीसँगको सम्बन्ध सुधारमा ओलीको रणनीति कमजोर देखिएको छ। आफ्नो रणनीति एकपछि अर्को असफल हुँदा दबाव बढ्दै गए पनि उहाँले एक्लै जित निकाल्ने अभिव्यक्ति दिन छाड्नु भएको छैन। संसद विघटन, सत्ताबाट बहिर्गमन र स्थानीय निर्वाचनमा हारसम्मको समग्र समीक्षाका लागि पनि तयार देखिनु भएको छैन। राजनैतिक विश्लेषक झलक सुवेदी स्थानीय तह निर्वाचनमा एमालेको सिट घट्नुमा नेतृत्वको हैसियतमा ओलीको कार्य सम्पादनमाथि प्रश्न उठ्न सक्ने बताउनुहुन्छ।
20 भन्दा बढी मुलुकमा देखिएको मंकी पक्स रोगबाट नेपाल पनि जोखिममा परेको छ। विश्वको कुनै एक भागमा संक्रमण फैलिएपछि हजारौं किलोमिटर टाढा रहेका मुलुक समेत जोखिममा रहने र संक्रमण विस्तार हुन सक्ने भएकाले सचेत रहन विज्ञहरूले आग्रह गरेका छन्। नेपालमा यो भाइरस हालसम्म देखिएको छैन। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर चुमनलाल दासले मंकी पक्सको शंकास्पद केस नेपालमा पत्ता नलागे पनि निरन्तर निगरानी गरिरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, धेरै डराउनु पर्दैन तर सबै सचेत हुन आवश्यक छ। विश्व स्वास्थ्य संगठन WHO को सल्लाह र जानकारीका आधारमा सम्भावित संक्रमण विरुद्धको रणनीति बनाइरहेको पनि उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले कुनै व्यक्तिलाई ज्वरो आएको 1 देखि 3 दिनभित्र अनुहार, हत्केला र पैतालामा दाग वा डाबर देखिए हटलाइन 1115 मा जानकारी गराउन आग्रह गरेको छ। मंकीपक्स देखिएका मुलुकबाट आएकालाई कम्तीमा 3 सातासम्म स्वास्थ्य निगरानीमा राख्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। EDCD का पूर्व निर्देशक डाक्टर जीडी ठाकुरले भन्नुभयो, प्रभावित देशबाट आउनेलाई सरकारले निगरानीमा राख्नुपर्छ। आम व्यक्तिमा संक्रमणबारे सुसूचित गर्न जरुरी छ। WHO का अनुसार यो भाइरस संक्रमित व्यक्तिको सम्पर्कबाट अर्को व्यक्तिमा सर्छ। श्वास प्रश्वास, थुक, रियाल, संक्रमित व्यक्तिको छालाको घाउ वा शरीरबाट निस्किने तरल पदार्थबाट सर्ने जोखिम रहन्छ।
सरकारले पूर्व संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 70 करोड घुस मागेको अडियो विवादमा जोडिएका विकल पौडेललाई सुरक्षित मुद्रण केन्द्रको कार्यकारी निर्देशकमा पुनः नियुक्त गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको छानबिन गरेर कार्यवाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गरेको सिफारिस टुङ्गोमा नपुग्दै पौडेललाई नियुक्त गरिएको हो। 2076मा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन मन्त्री परिषदले फ्रान्स र जर्मनीका कम्पनीका तर्फबाट सुरक्षण मुद्रण स्थापनाका लागि आएको प्रस्ताव G2G मोडलमा खरिद गर्न स्वीकृति दिएपछि अनियमितताको उजुरीका आधारमा छानबिन सुरु गरिएको थियो। सो प्रस्तावमा मुद्रण केन्द्रका निर्देशक पौडेल नेतृत्वको समितिले तयार गरेको संचार तथा सूचना प्रविधि मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएको थियो। लेखा समितिले मेसिन खरिदका लागि अपनाएको प्रक्रिया र महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको बेरुजुमाथि छलफल टुङ्गिएको छैन। लेखा समितिका सचिव तथा संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले कार्यवाहीका लागि अख्तियारलाई पठाएको विषयमा टुङ्गोमा नपुगेको बताउनु भएको छ।
कतारले 2 वर्षभित्र रोजगारदाताबाट तलब नपाएका नेपाली सहित विदेशी श्रमिकलाई 11 करोड पाउन्ड अर्थात् 17 अर्ब रुपियाँ भुक्तानी गरिसकेको दावी गरेको छ। रोजगारदाताबाट तलब नपाउने श्रमिकलाई भुक्तानी गर्न भन्दै सन् 2018मा कतार सरकारले श्रमिक सहयोग तथा बीमा कोष स्थापना गरेको थियो। तलब नपाएका विदेशी श्रमिकलाई त्यही कोषबाट भुक्तानी गरिएको कतार सरकारले जनाएको छ। कतारको श्रम प्रशासनिक विकास तथा सामाजिक मामिला मन्त्रालयले एमनेस्टी इन्टरनेसनलको पछिल्लो प्रतिवेदनको जवाफमा सहयोग कोष र त्यसबाट गरिएको भुक्तानीबारे जानकारी दिएको हो। एमनेस्टीले कतारले विश्वकप फुटबल आयोजनाको अधिकार पाए यता श्रमिकहरू शोषणमा परिरहेको भन्दै फिफाले पीडित श्रमिकलाई क्षतिपूर्ति दिन कतारसँग समन्वय गरी कोष स्थापना गर्नुपर्ने माग राखेको थियो। कोष विश्वकप फुटबलका लागि छुट्याएको पुरस्कार राशि 4.4 अर्ब डलर बराबरको हुनुपर्ने एमनेस्टीको अडान छ। श्रमिक सहयोग तथा बीमा कोषबाट हालसम्म कतिले क्षतिपूर्ति पाए र अझै कति जनाले पाउन बाँकी छ भन्ने विवरण भने सार्वजनिक गरिएको छैन।
काठमाडौँको शंखरापुरमा निर्माण सुरु गरी अलपत्र संकल्प ज्येष्ठ नागरिक ग्राममा भएको अनियमिततामाथि महालेखा परीक्षकको कार्यालयले पटक पटक चासो दिएको पाइएको छ। ग्रामलाई बजेट अनुदान उपलब्ध गराए पनि सदुपयोग हुन नसकेको महालेखाले ठहर गरेको हो। महालेखाको आर्थिक वर्ष 72-73 को लेखा परीक्षण प्रतिवेदनमा आवश्यक छानबिन गरी खर्च हुन नसकेको रकम फिर्ता गर्न पहल गर्नुपर्ने औल्याइएको छ। पर्याप्त अध्ययन नै नगरी अनुगमन बेगर संकल्प नेपाललाई सरकारी अनुदान दिइएको पनि महालेखाको भनाइ छ। प्रतिवेदन अनुसार तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले शंखरापुर नगरपालिकाको इन्द्रायणी ज्येष्ठ नागरिक ग्राम बनाउन संकल्प नेपाल नामक संस्थालाई 5 करोड अनुदान दिने भनी 2070-71मा सम्झौता गरेको थियो, जसमध्ये किस्ता किस्तामा 4 करोड संकल्पलाई निकासा भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षमा नेपालीहरूले उपभोगमा मात्र कुल 44 खर्ब रुपियाँ भन्दा बढी खर्चिने भएका छन्। गत आर्थिक वर्षको तुलनामा यो करिब 11.5% बढी हो। यसले गत वर्षको तुलनामा यो वर्ष नेपालीले उपभोग्य वस्तु तथा सेवामा गर्ने खर्च बढेको देखाउँछ। गत आर्थिक वर्षमा नेपालीहरूले उपभोगमा 39 खर्ब 47 अर्ब रुपियाँ खर्च गरेका थिए।
अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा उपभोग खर्च 7.7% बढेको सार्वजनिक आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षणले देखाएको छ। गत वर्षको तुलनामा यस वर्ष नेपालीको उपभोग खर्च बढे पनि सोही अवधिमा कुल गृहस्थ उत्पादन जीडीपीसँग उपभोग अनुपात भने घटेको छ। सर्वेक्षणका अनुसार चालु आर्थिक वर्षमा जीडीपीमा कुल उपभोगको अनुपात 90.7% रहने अनुमान छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्स र जर्मनीले रुसलाई युक्रेनसँग वार्तामा बस्न दबाब दिएका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र जर्मन चान्सलर ओलाफ स्कोल्जले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दबाब दिनुभएको हो। 80 मिनट लामो टेलिफोन वार्तामा म्याक्रो र स्कोल्जले पुटिनलाई उच्चस्तरीय वार्तामा बस्न आग्रह गर्नुभएको हो। तत्काल युद्धविराम गरी रुसी सेना फिर्ता गर्न समेत आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। पुटिनले किभसँग वार्ता पुनः सुरु गर्न तयार रहेको प्रतिक्रिया दिएको बताइएको छ। यद्यपि युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग वार्ता गर्ने सम्बन्धमा पुटिनले स्पष्ट पार्नु भएको छैन। युक्रेनी राष्ट्रपतिले यसअघि आफू वार्ताका लागि भन्दा पनि युद्ध अन्त्यका लागि इच्छुक रहेको बताउनु भएको थियो।
अब खेल प्रसङ्ग। रियल मड्रिडले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। लिभरपुलमाथि 1-0 गोल अन्तरको जित निकाल्दै रियल मड्रिड 14औं पटक उपाधि जित्न सफल भएको हो। रियल मड्रिड कीर्तिमानी 14औं पटक च्याम्पियन्स लिग उपाधि जित्ने एकमात्र टोली बनेको छ। रियल मड्रिड पुनः युरोपियन क्लब फुटबलमा सर्वाधिक सफल क्लब बनेको छ। 59औं मिनटमा भिनिसियस जुनियरले रियल मड्रिडका लागि गरेको एकमात्र गोल फाइनल जित्न पर्याप्त भयो। खेलमा 54% बल पोसेसन लिभरपुलको पक्षमा रहे पनि खेल रियलले आफ्नो पक्षमा पारेको हो। 24 पटकसम्म गोल प्रहारको प्रयास गरे पनि लिभरपुलको बल गोलमा परिणत हुन सकेन। रियलले सन् 2018मा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। सन् 2018को फाइनलमा रियल मड्रिडले लिभरपुलमाथि 3-1 गोल अन्तरको जित निकालेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 19 डिग्री मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 53 मिनटमा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।